लमजुङका प्राय गाउँहरूमा सानो ठुलो भने पनि फुटबल मैदानहरू देखिन्छन्, तर प्राय मैदानहरूको स्थिति निकै नाजुक रहेको छ। गाउँमा खेलको विकास गर्ने सोचले स्थापित भएका विभिन्न क्लबहरूले केही रकमले खेल मैदान त खनेका छन्, तर त्यसलाई व्यवस्थित बनाउने उनीहरूसँग केही स्रोत नै छैन। गाउँमा बालबालिकादेखि युवामाझ फुटबल खेल निकै लोकप्रिय रहे पनि उचित खेल मैदान अभावमा आफूहरू ओझेलमा परेको युवाहरू बताउँछन्।
अब यो ठाउँमा फुटबलको क्रेज चाहिँ नभएको होइन, छ एकदम। लगभग लगभग 12वटा महिनामा 12वटै महिना फुटबल हुन्छ यो ठाउँमा। अब यो फुटबलको क्रेज त बढेको छ, अब तैपनि यस्तो हालत, ग्राउन्डको हालत यस्तो छ। यहाँ अब स्थानीय निकायले अब यो कसैले पनि यो ठाउँलाई हेर्दैन होइन। अब यो ग्राउन्डलाई यो घाँसै परामा यो ढुङ्गा सुद्धा खेलाउनु परेको छ, एकदम गाह्रो चाहिँ गाह्रो छ।
गाउँमा फुटबल खेल उद्घाटनका नाममा नेता मन्त्रीदेखि खेलकुद क्षेत्रका उच्च व्यक्तिहरू ठुलै रकम खर्च गरेर ल्याउने गरिए पनि उनीहरूको मौसमी भाषण भाषणमै मात्र सीमित रहने गरेको विभिन्न क्लबका पदाधिकारीहरूको गुनासो रहेको छ। खेल मैदानको अवस्थाबारे पटक पटक जानकारी लिए पनि क्लब र खेल मैदानबारे कसैले नसोच्ने गरेको युवाहरूको दुखेसो छ।
व्यवस्थित किसिमको खेल मैदान अझैसम्म पनि बनाउन सकिरहेका छैनौँ। हामीले हरेक वर्ष प्रमुख अतिथिको रूपमा जिल्लाका ठुला पार्टीका नेताहरूदेखि लिएर गाउँपालिकाका अध्यक्षहरूदेखि लिएर राष्ट्रिय खेलकुद परिषदसम्मका व्यक्तित्वहरूलाई समेत ल्याएर हामीले यहाँ ग्राउन्डको अवस्था र हाम्रो यो भौगोलिक अवस्थाहरू देखाउँदै गर्दाखेरि पनि उहाँहरूले आउनुहुन्छ अनि मात्रै केही आफ्ना मिठा वचनबद्धताहरू गरेर जानुहुन्छ, तर त्यसपछिका दिनमा फेरि पुनः यो गाउँको लागि अथवा यो क्लबको लागि सोच्ने एउटा लागि पर्ने व्यक्ति अथवा संस्था हामीले अझसम्म पनि पाएका छैनौँ, सहयोग अझै पनि पाएका छैनौँ। हाम्रो उद्देश्य भनेको यो गाउँबाट जति सकिन्छ धेरै राम्रो खेलाडीहरू उत्पादन गरेर जिल्ला स्तरमा, केन्द्र स्तरमासम्म पुर्याउन सक्ने चाहिँ हाम्रो योजना हो। यद्यपि हामीले त्यो बनाउन सकिरहेको छैनौँ र आगामी दिनमा मिडियाका साथीहरूले यो हाम्रो आवाजलाई राष्ट्रिय स्तरसम्म लगेर हाम्रो जुन आकाङ्क्षा छ, हामीले जुन किसिमको इच्छा शक्ति राखेका छौँ, त्यसमा पनि यहाँहरूले सहयोग पुर्याइदिनुहुन्छ भन्ने मैले ठुलो आशा।
अधिकांश क्लबहरूले बालीनाली काटेर खाली रहेको बारीमा सबै मिलेर खेल मैदान बनाएका छन् भने कसैले जङ्गल फाडेर खेल खेल्ने उपयुक्त मैदान अभावमा रमाइलो साथ खेल्न नपाएको धेरै खेलाडीहरूको गुनासो समेत छ। जिल्लामा पछिल्लो समय फुटबल प्रतियोगिताका ठुला खेल हुने क्रम बढ्दै गइरहेको छ, तर सहरी क्षेत्रमा मात्र सीमित रहेको खेलप्रेमीको गुनासो छ। गाउँ बस्तीमा व्यवस्थित मैदान अभाव रहेको सरकारवाला निकायहरूलाई थाहा भए पनि उनीहरू नै मूकदर्शक बनिरहेका छन्। स्थानीय क्लबहरूले स्थानीय सरकारबाट धेरै आशा गरेका भए पनि खासै चासो नदिएको गुनासो गरिरहेका छन्।